जय मसीह। मासु सिन्चा भाँडा मासु
भन्नाले पनि यो विशेष गरेर यसलाई
रेबिका शाह। हामी ताली बजाएर सम्मान गर्नेछौँ।
जय मसीह। जय मसीह। नमस्कार। गम्भरी कान्छा युट्युब च्यानल हेर्नुहुने सबैजनालाई अहिले म यो लेकबेसी नगरपालिका वडा नम्बर 5 मा छु। नयाँ खृस्टियन ज्योति चर्चबाट आजको विशेष भिडियोहरू म तपाईँहरूको सामु प्रस्तुत गर्नेछु। यो भिडियोलाई तपाईँहरूले अन्त्यसम्म हेरिदिनु होला। धन्यवाद। नयाँ खृस्टियन ज्योति चर्चमा चाहिँ अहिले रङ्गिन चङ्गिन एकदम सजिएको छ। हाम्रो डिकन देव गाले आजको लिड गर्नुहुनेछ। यो रङ्गिन चङ्गिन भएको ठाउँमा सबैजनाले भिडियो खिच्ने, फोटो खिच्ने क्रम जारी छ। दुलाई सिँगारिएको झैँ हाम्रो मण्डली आज सिँगारिएको छ। हाम्रो यसै मण्डलीका डिकन देवका आजको लिड गर्नलाई तयारीमा हुनुहुन्छ। आज जवान नानीहरूले, बाबुहरूले यो मण्डलीले सघाउनका लागि धेरै मेहनत गर्नुभएको छ। उहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। हेर्नुहोस् कति रङ्गी चङ्गी।
प्रभु येशू ख्रीष्टको जन्मोत्सवको दिनलाई हरेक कुरामा सुचारू गर्नको लागि यो मण्डलीमा लिड गर्नुहुने मण्डलीका सरलाई धेरै धन्यवाद। सहायता गरिरहनु भएको छ। परमेश्वरको धन्यवाद छ। आज गरिने हरेक क्रियाकलापलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। कुनै बाधा बन्धन र दुर्घटना नआउन सकेको प्रभु तपाईँले आशिष गर्नुहोस्। यहाँ जति पनि गरिने क्रियाकलापमा कुनै बाधा नआउन सकेको भनेर हामी तपाईँमा आशिष माग्दछौँ। धन्यवाद छ। यो समयसम्म सहायता गर्नुभयो। बाँकी समय पनि तपाईँको हातमा राख्छौँ। सम्पूर्ण बिन्ती प्रार्थना प्रभु येशू।
कति हात देखाइदिन्छ आज हाम्रो क्रिसमसको लागि। भात, राइस हो एकदम। अर्को पनि राइस। राइस।
यो मासु, यो मासु, यो मासु।
मासु सिन्चा भाँडा मासु।
भन्नाले पनि यो विशेष गरेर यसलाई सिकार भन्छ।
रेबिका शाह। ल, ताली बजाइदिउँ है। आमोस सिजाली। अर्कोजना राहा। ताली बजाइ भएन कि भाइहरू? राम्रो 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 ताली है। अर्कोजना हुनुहुन्छ रुबेन गुरुङ, रुबेन गुरुङ। सेविका तारम। अर्कोजना हुनुहुन्छ एलिया सिजाली। भाइको पनि है। अर्कोजना हुनुहुन्छ कविता चपाई। दीपक, अर्कोजना हुनुहुन्छ दीपक। ल, जोरदार ताली, अन्तिम। सरी थापा। हामी ताली बजाएर सम्मान गर्नेछौँ। रैमती तारङ। अर्कोजना। हामी ताली बजाएर सम्मान गर्नेछौँ। अनि अर्कोजना हुनुहुन्छ कलिकला।
सबैजनालाई जय मसीह, ह्याप्पी क्रिसमस। फेरि हामी एक साल यो स्वर पनि सुकिरहेको छ, किनभने अब क्यारल खेल्ने यसपालि अरू जवान भाइ बहिनीहरूसँग, जवान भाइ बहिनीहरूले भोटिङ गर्न लगाएर स्वर सुक्नेसम्म बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद है। रमाइलो पनि भयो, खुसी लाग्यो मलाई यसपालि। यो रङ्गी चङ्गी यो मण्डली रङ्ग्याउने यो जवान भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। यदि जवान भाइ बहिनी नहुनु थियो भने साँच्चै मण्डली हामी हुन्थ्यो, अलिकति रुखो जस्तो हुन्थ्यो होला। खुसी लाग्यो मलाई। फेरि पनि एक सालभरि मैले परमेश्वरले जुन चुन्नुभएको छ उहाँहरूलाई मायाको चिन्ह बाँड्नको लागि फेरि म यहाँ उपस्थित भइसकेको छु। तपाईँहरूले धैर्य गरेर नाम सुनेर यहाँ आइदिनु होला। सर्वप्रथम आज यो ख्रीष्टको जन्मदिनको यो उपलक्ष्यमा मैले एक सालभरिमा मैले मायाको चिन्ह बाँड्नको लागि केही सङ्घर्षहरू गर्नु परेको छ। कहिले बङ्गुरको गोस गरेर किन नहोस्, कहिले बदम सुन्तला बेचेर किन नहोस्, यो बदम सुन्तला बेचेको नै मैले मायाको चिन्ह बाँड्नको लागि हो। तपाईँहरू 100 जनाले 100 रुपियाँको बदम किनिदिनु भने मेरो 10,000 हुने रहेछ। परमेश्वरको आशिष हो यो पनि। मैले बदम सुन्तला बेचेर 10,000 मेरो आम्दानी भएको थियो। त्यो कता मण्डलीले दिनु पर्यो दशांश होइन, त्यो सबै मैले चाहिँ मायाको चिन्ह बाँड्नको लागि है यहीँ। त्यसैले मायाको चिन्ह लिनको लागि मैले यसै मण्डलीका आदरणीय पास्टर बुवा र आदरणीय पास्टर आमालाई म बोलाउन चाहन्छु, अगाडि आउनुहोला। अनि पास्टर आमालाई चाहिँ मैले यो मायाको चिन्ह जय मसीह। फेरि यो समय एकदम छिटो छिटो दौडिरहेको छ। यो समय
जय मसीह। अनि अब मेरो घरको
ल ताली बजाएर पास्टरनी आमालाई, रमसरी आमालाई ल ताली बजाएर सम्मान।
कहिलेकाहीँ बिरामी पऱ्यो भने पास्टर बा, एल्डर बा, डिकन सबैलाई बोलाउनु पर्ने हुन्छ होइन। बिरामी हुँदाखेरि उहाँहरूले अरू विश्वासीभन्दा धेरै काम गर्नुपर्ने हुन्छ। सङ्गतिमा भयो होइन, हरेक कुरामा चाहिँ परमेश्वरले चुन्नुभएको जनहरूलाई चाहिँ अलिक काम गर्नुपर्ने समस्या हुन्छ। त्यसैले उहाँहरूको लागि पनि एउटा सानो सानो मायाको चिन्ह लिएर आएको छु। एल्डर खड्क नेपाली कता हुनुहुन्छ, तपाईँ छिट्टो आइदिनु होला अगाडि। छिट्टो आउनु खड्क सर। उहाँलाई मैले किन बोलाएँ भने मायाको चिन्ह दिनलाई, किनकि उहाँहरू मण्डलीमा धेरै सङ्घर्ष गर्नुपर्छ। अब प्रार्थना गर्नुपर्ने बेलाको उहाँलाई बोलाउनु पर्ने हुन्छ, अरूलाई भन्दा विशेष गरेर चाहिँ उहाँलाई दिनुपर्ने हुन्छ। त्यसैले उहाँलाई पनि यो मायाको चिन्हको लागि मात्रै मैले लिएर आएको छु। अब एल्डर खड्क सरले पनि धेरै मिहिनेत गर्नुभएको छ। ल सरी, मैले उहाँलाई बिर्सेँ, किन उहाँ लेट गरिराख्नु भएको थियो होइन, मलाई थाहा छैन। सबैजनालाई जय मसीह है। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। यहाँ आमाहरूलाई धेरै धेरै धन्यवाद, मायाको चिन्ह ग्रहण गर्नुभयो। तपाईँहरू बहुत जय मसीह। राम्रोसँगले पढ्ने है। ताली बजाउनु, ताली ताली ताली।
ल एकजना सुन्नुभएको छैन, ल जानु है सबैले, ल आउनु। यहाँ चाहिँ यस्तो लेखिएको छ, श्री प्रिस्किला कृषि तथा पशुपन्छी फर्म लेकबेसी 5 डाँडा गाउँ सुर्खेत सम्मान पत्र। तपाईँ श्री अमिसरा तारमज्यूले यस श्री प्रिस्किला कृषि तथा पशुपन्छी फर्मबाट 2080-81 मा उन्नत जातको बङ्गुरको पाठापाठी खरिद गरी उत्कृष्ट खरिदकर्ता बन्नुभएकोमा उहाँलाई यो सम्मान पत्र मैले तयार गरेको छु। उहाँलाई यो सम्मान पत्रको साथसाथै उहाँलाई रु 1000 पनि इनाम तयार गरेको छु। धन्यवाद। यहाँ सम्पूर्ण फेरि पनि यो आफ्नो आफ्नो गरेर अनि उत्कृष्ट व्यक्ति बन्नुभएको छ। हुन्छ, म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु सबैजनालाई। जय मसीह।
जय मसीह। हामी एकचोटि आगम रमाउने।
अलिक कम होला यो भन्दा।
एक भाँडा पाकिसक्यो, अब अर्को बाँकी, अझै बाँकी रहेछ होइन।
यहाँ बाँकी
पोलेको त लोकल जस्तो देखिन्छ त।
Local, pure local.
क्रिसमसमा खाने भात दाल।
प्रभु होलीमेल गर्नेछौँ। त्यसकारण तपाईँसँग हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ। आजको सम्पूर्ण सेसन तपाईँको हातमा समर्पण गर्दै प्रभु, अब यहाँदेखि फाटेर हामी बाहिर निस्कनेछौँ। हामी केकहरू फुटाएर बाहिर निस्कनेछौँ।
यस्तै होइन यो, यस्तो हो कि ल बनाएकै पड्किन्छ, यसलाई विचार गर। ल ह्याप्पी गरेर फेरि। अर्को सरकार
वायरमा।
ह्याप्पी क्रिसमस भन्नु। Happy Christmas.
ताली पिट्नु ल, ताली सबैजनाले।
बङ्गुरको हड्डी, चिप्पेको ब्रोइलर हो त।